नमस्कार, स्वागत छ सबैलाई तपाईको आफ्नै युट्युब च्यानल आफ्नै टेकमा। अहिले सरकारी कामको कुनै पनि चिठीपत्र, कानुनी कागजात होस् या अन्य कुनै डकुमेन्ट्सहरू अब नेपाली युनिकोडमा नै टाइपिङ गर्नुपर्ने अनिवार्य रहेको छ। यसका साथै फेसबुक लगायत सामाजिक सञ्जालमा नेपाली अक्षरमा आफ्ना कुराहरू पोस्ट गर्न पनि नेपाली युनिकोड नै आवश्यकता पर्दछ। आजकल केही मोबाइलमा किन्दाखेरि नै अनि केहीमा नेपाली किबोर्ड एप इन्स्टल गरेपछि नेपाली युनिकोड प्रयोग गर्न सकिन्छ, तर ल्यापटप कम्प्युटरमा भने नेपाली युनिकोड डिफल्टमा नै इन्स्टल भएको हुन्न। यसलाई आफैले आफ्नो आवश्यकता अनुसार रोमनाइज वा ट्रेडिसनल कुन चाहिँ हो रोजेर इन्स्टल गर्नुपर्ने हुन्छ। आज हामीले तपाईको ल्यापटप वा डेस्कटप कम्प्युटरमा कसरी नेपाली युनिकोड डाउनलोड गरी इन्स्टल गर्ने भनेर एकदमै सजिलो बुझ्ने तरिकाले स्टेप बाई स्टेप जानकारी दिनेछौँ। कृपया यस भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्दै गर्नुहोला। साथै हाम्रो यस भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। मोबाइलको हकमा आफ्नो मोबाइलको सेटिङभित्र गएर किबोर्ड भनेर सर्च गर्नुहोला। त्यसपछि किबोर्डमा भित्र गएर ल्याङ्ग्वेज एन्ड टाइप्समा जानुहोला अनि म्यानेज इनपुट ल्याङ्ग्वेजेसमा गएर नेपाली भाषालाई एक्टिभ गर्न सक्नुहुन्छ। यदि यो अप्सन तपाईँको मोबाइलमा छैन भने एप स्टोरमा गएर आफ्नो किबोर्ड वा यस्तै नेपाली किबोर्ड एप डाउनलोड इन्स्टल गरी प्रयोग गर्न सक्नुहुन्छ। यदि मोबाइलमा नेपाली किबोर्ड प्रयोग गर्न गाह्रो भयो भने कृपया यस भिडियोमा कमेन्टमा लेखिदिनुहोला। म आगामी भिडियोमा यसबारे विस्तृत जानकारी सहितको भिडियो बनाउनेछु। आज भने हामी कम्प्युटरमा कसरी नेपाली युनिकोड डाउनलोड अनि इन्स्टल गर्ने बारेमा बुझ्नेछौँ। यसको लागि सुरुमा नेपाली युनिकोडको सफ्टवेयर डाउनलोड गर्नुपर्छ। तपाईले आफूलाई आवश्यक पर्ने रोमनाइज वा ट्रेडिसनल नेपाली युनिकोड भनेर गुगलमा सर्च गरी पनि डाउनलोड गर्न सक्नुहुन्छ। साथै सजिलोको लागि मैले म्याक युजर र विन्डोज युजर दुवैको लागि नेपाली युनिकोडको रोमनाइज र ट्रेडिसनल सफ्टवेयरको कलेक्सन गरिराखेको छु। यस भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कबाट उक्त सफ्टवेयर प्याकेज डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसक्नु भएपछि तपाईले त्यहाँ रहेका नेपाली युनिकोडका सफ्टवेयरहरूमध्ये तपाई कुन प्रयोग गर्न चाहनुहुन्छ त्यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गर्ने तरिका रोमनाइज र ट्रेडिसनल दुवैको एउटै रहेको छ। हामी आज यस भिडियोमा ट्रेडिसनल नेपाली युनिकोड इन्स्टल गरेर हेर्नेछौँ। सुरुमा हामी यो फर विन्डोज फोल्डरभित्र जाउँ। त्यसपछि यहाँ रहेको ट्रेडिसनल नेपाली युनिकोड.zip फाइललाई खोलेर भित्र रहेको ट्रेडिसनल नेपाली युनिकोड फोल्डरभित्र जाउँ। त्यसपछि ट्रेडिसनल नेपाली युनिकोड इन्स्टल गर्नुको लागि यो सेटअप फाइलमा डबल क्लिक गर्नुहोला। त्यसपछि यो देखा परेको डायलग बक्सको रन बटनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि एकैछिनमा नेपाली युनिकोड सफ्टवेयर तपाईँको कम्प्युटरमा इन्स्टल भइसक्छ अनि अन्त्यमा यो फिनिस या चाहिँ क्लोज बटनमा क्लिक गरिदिनुहोला। अब तपाईले एकचोटि आफ्नो कम्प्युटरको दायाँ साइडको यो मुनितिरको कुनाको टास्क बारमा हेर्नुहोला। यदि त्यहाँ तपाईले EN वा N नेपा लेखेको देख्नुभयो भने अब तपाईले नेपाली युनिकोड टाइपिङ गर्ने तपाईको कम्प्युटर रेडी छ भनेर बुझ्नुहोला। यदि त्यस्तो केही पनि देखिएन भने त्यसपछिको अब सानो सेटिङ गर्नुपर्ने हुन्छ। यसको लागि कम्प्युटरको सेटिङमा गएर टाइम एन्ड ल्याङ्ग्वेजभित्रको ल्याङ्ग्वेजेस एन्ड रिजनमा जानुहोला वा यसको सर्टकट सर्चमा गएर ल्याङ्ग्वेज सेटिङ टाइप गर्नुहोला अनि त्यहाँ देखिएको ल्याङ्ग्वेज सेटिङमा क्लिक गरेर पनि त्यहाँ जान सक्नुहुन्छ। अब यो ल्याङ्ग्वेज एन्ड रिजनमा सुरुमा यो निलो कलरको एड अ ल्याङ्ग्वेज बटनमा क्लिक गरेर नेपाली नेपाललाई छानेर नेक्स्टमा क्लिक गरी त्यसपछि इन्स्टल गर्नुहोला। अब हामीले थपेको नेपाली भाषाको दायाँतिर रहेको यो थ्री डटमा क्लिक गरी ल्याङ्ग्वेज अप्सनमा जानुहोला। त्यसपछि यहाँ यो किबोर्ड्सको मुनि रहेको यो एड अ किबोर्ड बटनमा क्लिक गर्नुहोला। यहाँ तपाईले विभिन्न भाषाहरूको साथै अघि भर्खरै हामीले इन्स्टल गरिएको ट्रेडिसनल नेपाली युनिकोड पनि देख्न सक्नुहुन्छ। अब त्यो नेपाली युनिकोड ट्रेडिसनल लेआउटमा क्लिक गर्नुहोला।
अब तपाईले डिफल्टमा आएको यो नेपाली किबोर्डलाई चाहिँ हटाउनु होला। यसको लागि यो नेपालीवाला डिफल्ट किबोर्डको दायाँको 3 डटमा क्लिक गरी रिमुभमा क्लिक गर्नुहोला। अब तपाईको कम्प्युटरमा ट्रेडिसनल नेपाली युनिकोड सफलतापूर्वक इन्स्टल भइसक्यो। यसरी नै यही तरिकाबाट तपाईले रोमनाइज नेपाली युनिकोड पनि इन्स्टल गर्न सक्नुहुन्छ। अब तपाईले पक्कै पनि तपाईको कम्प्युटरको यो राइट डाउन कर्नरमा EN भनेर आएको पाउनुहुन्छ। जब यहाँ EN देखाउँछ तपाईले टाइप गर्दा अङ्ग्रेजी अक्षर टाइप गर्न सक्नुहुन्छ भने जब हामीले यो EN मा क्लिक गरेर नेपाली युनिकोड अप्सन छान्दाखेरि यहाँनिर नेपा भनेर देखाउँछ र अब टाइप गर्दा नेपाली युनिकोड टाइप हुन्छ। यसरी नेपाली र अङ्ग्रेजी भाषालाई आफ्नो आवश्यकता अनुसार कुन टाइप गर्ने हो त्यही अनुसार स्विच गर्नुको लागि सजिलो सर्टकट की तपाईको किबोर्डको बायाँतर्फ रहेको यो अल्ट की थिच्दै अनि सिफ्ट की थिच्नुपर्छ। यसरी अल्ट प्लस सिफ्ट गर्दाखेरि EN भए नेपा र नेपा भए EN मा चेन्ज हुन्छ। यदि तपाईले नेपाली युनिकोडको रोमनाइज र ट्रेडिसनल दुवै इन्स्टल गर्नुभएको छ भने अनि अहिले तपाई नेपाली युनिकोड नेपा अप्सनमा रोजेको एक्टिभ भएको छ भने अब तपाईले नेपाली युनिकोड भित्र पनि रोमनाइज र ट्रेडिसनललाई स्विच गर्नको लागि तपाईले यो बायाँ साइडमा रहेको कन्ट्रोल र सिफ्ट बटनबाट नेपाली युनिकोड ट्रेडिसनल र रोमनाइजलाई स्विचिङ गर्न सक्नुहुन्छ। यसरी सजिलै साथ आफ्नो आवश्यकता अनुसार भाषा परिवर्तन गरी नेपाली युनिकोडमा टाइप गर्न सकिन्छ। यदि तपाईले यसरी ट्राई गर्दाखेरि पनि केही समस्याहरू आएमा यस भिडियोको कमेन्टमा लेख्न सक्नुहुनेछ वा सिधै हाम्रो फेसबुक पेजको च्याटमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईको समस्याको समाधान सहितको जवाब जति सकिन्छ छिटो दिने नै छु। हस् त आजलाई यति नै। तपाईको दिन शुभ रहोस्। नमस्कार।